नमस्ते, म डाक्टर दीपक मल्ल। धेरैजना बिरामीहरूले डाक्टर साहब मेरो बाबा आमा मावली खलकतिर सबैलाई मधुमेह छ, त्यही भएर मैले पनि 3-3 महिनामा 6-6 महिनामा आफ्नो सुगर हेर्छु, मेरो सुगर अलिअलि हाई आउँदै गर्छ। फास्टिङमा 150 160, पिपीमा तपाईँको 170 180 र A1C चाहिँ 7, 7.1, 6.9 को हारेमा रहन्छ, तर मलाई केही पनि भएको छैन, मैले कसैलाई पनि देखाएकै छैन भन्नुहुन्छ। न मुख सुकिया छ, न तिर्खा लाग्छ, न भोक धेरै लाग्छ, न धेरै पिसाब लाग्छ, दुब्लाएको पनि छैन, छालाको समस्या आएको छैन, आँखा राम्रै छ, चिलाउने कतै आएको छैन, एकदम ठिक छु डाक्टर साहब, मलाई के गर्ने भन्नुहुन्छ। याद गर्नुहोस्, किताबमा लेखिएका लक्षणहरू, अरूले भनेका लक्षणहरू तपाईँमा पनि आउनै पर्छ भन्ने चाहिँ छैन, तर त्यो रिपोर्ट लिएर तपाईँ सधैँभर आफूसँग बस्ने चाहिँ होइन। एकचोटि अवश्य पनि आफ्नो चिकित्सक अथवा नजिकको स्वास्थ्यकर्मीहरू जो हुन्छ उहाँहरूलाई भेट्न एकदमै जरुरी छ, किनभने थोरै थोरै मात्रामा बढेको सुगरले पनि असर गर्न चाहिँ सक्छ। त्यो असर आज नदेखिएला तर भोलि 1 वर्ष, 2 वर्ष, 3 वर्ष, कतिलाई 10-15 वर्षसम्म पनि केही पनि हुँदैन। त्यही भएर औषधि खानै पर्ने अथवा इन्सुलिन नै लाउनु पर्ने अथवा उपचारै गर्नुपर्ने भन्ने छैन। तर याद गर्नुहोस्, उपचार भनेको हिँड्नु भनेको पनि उपचार हो, मुख बार्नु भनेको पनि उपचार हो, स्वस्थ खानेकुरा खानु भनेको पनि उपचार हो, निदाउनु भनेको पनि उपचार हो, मिठो बोल्नु, आफ्नो घरको वातावरण राम्रो बनाउनु भनेको पनि उपचार हो। त्यसैले रिपोर्टलाई खोल्तीमा लिएर मलाई केही पनि भएको छैन भनेर नबस्नुहोला। धन्यवाद।